यस्तो छ है मेरो चाहिँ आज service. Hello, welcome or welcome back again. म चाहिँ फेरि पनि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। I hope तपाईँहरू सन्चै नै हुनुहुन्छ होला। म पनि अहिलेसम्म एकदमै फिट एन्ड फाइन, एकदमै ठिकै छु। सो आजको भ्लग चाहिँ गाडीदेखि नै सुरु भइरहेको छ। अनि आजको रफ्तार, आजको चाहिँ हामी अति नै स्पिडमा छौँ, किनकि आज हामीले चाहिँ अर्डरहरू लिएर चाहिँ हिँडिरहेको छौँ। अनि मेरो अवस्था चाहिँ यस्तो अवस्थामा यहाँनिर सामान राखेर बसिरहेको छु। अनि उता पनि सामानहरू टन्नै छ। On the way from Riyadh, यो चाहिँ रियाद जाने बाटो हो। आजको एपिसोडमा हजुरहरूलाई म के के देखाउन चाहिँ सक्नेछु, सो मसँग रहनुहोला। अनि आजको डेलिभरी पनि हाम्रो चाहिँ यो मरुभूमिभित्र नै भइरहेको छ, बालुवाघारीभित्र नै भइरहेको छ। अहिले चाहिँ धेरै नै अर्डरहरू आइरहेको छ, अर्डरहरू आइरहेको छ यस्तो जग्गामा। सो अस्ति पनि आएको थिएँ, अफ क्यामेरा पनि आइरहेको हुन्छु, आज पनि आइरहेको छु। के कसो हुन्छ। अनि मौसम चाहिँ लास्टै धुमिरहेको छ, सायद पानी पर्छ कि जस्तो पनि लागिरहेको छ। होइन तरिक दिस, हामी सायद यहाँभित्र छिर्छौँ होला, जान्छौँ चाहिँ यता है। फेरि अब हामीहरू यता कहाँ कहाँ बाटो केही केही कसो देखिँदैन, बालुवाघारी बालुवाघारी जाने हामीहरू चाहिँ कस्तो हुन्छ है त अब। सो फाइनली हामीहरू चाहिँ अहिले आइपुगिसक्यौँ। सामानहरू दिन्छौँ, यताउता गर्छौँ, त्यसपछि हामी निस्किन्छौँ। रेडी। जग्गा चाहिँ यस्तो छ। अनि अहिले चाहिँ हामी ब्याक टु ब्याक सर्भिस गरिरहेको छौँ। अनि अब सर्भिस गरिसकेर काम चाहिँ हल्का छ, यस्तो लाग्दिनु पर्ने हुन्छ। सर्भिस अगेन गरिसकेपछि चाहिँ अब चाहिँ यति छ यहाँ हेर्नु है। यसरी बोकेर हिँड्दैछु म चाहिँ टाउकोमा हालेर। यस्तो छ है मेरो चाहिँ आज सर्भिस। हातमै यस्तो तातो भयो। यहाँ चाहिँ मजाको आगो बल्दो रहेछ हौ, मजाले तातो भइरहेछ। बाफ्रे बाफ। जग्गा चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ हामीले दिइसक्यौँ खानाहरू पनि। अनि यस्तो हुन्छ भित्र चाहिँ। यो चाहिँ नर्मल नर्मल खालकै रहेछ, तर यता बस्ने ठाउँ छ मजाको। अब चाहिँ हामीहरू यहाँबाट पनि निस्किन्छौँ। यहाँ चाहिँ फुल पनि रहेछ है। अब कहाँ कहाँ के के हुन्छ, कसो कसो हुन्छ, तपाईँहरूलाई अपडेट गराउनु नै छु। मसँग रहनु है त। यस्तो छ है त। हजुरहरूलाई आज चाहिँ मैले थोरै भए पनि देखाइदिएँ। भित्र चाहिँ यस्तो हुन्छ। अहिले चाहिँ हामी सबै कामहरू सक्यौँ। अनि म चाहिँ एकछिन पनि तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर चाहिँ यस्तो जग्गामा बसिरहेको छु, गाडीमा यसरी उभिन आँटिरहेको छु। हल्का यसो नजरहरू देखाइदिउँ भनेर। पहिला चाहिँ हामी यसरी बसिन्थ्यो नेपालतिर, तर यहाँ चाहिँ यसरी बस्नु दिँदैन है, थाहा पायो भने त फाइन हानिहाल्छ फेरि। अलिकति तपाईँहरूलाई आज चाहिँ देखाउँछु लुक्स के कस्तो छ यहाँको नजराहरू, हल्का सकेसम्मको। जय शम्भु। लाग्यो है, लाग्यो, ल लाग्यो है, लाग्यो। पुरा बालुवै बालुवा छ यहाँ चाहिँ बाटो चाहिँ। अलिकति अगाडिसम्म जाउँ चिलमा। जाडो पनि खतरा जाडो छ है, जाडो चाहिँ। तर सायद यहाँनिर अब हावाहरू रोक्ने ठाउँ पनि छैन नि त, सायद त्यही भएर पनि होला। जाडो त के छ त, जाडो त, बाफ रे बाफ। यस्तो छ जग्गाहरू चाहिँ। के साह्रो थर्केको यता त। यता पनि यस्तो छ, यता पनि यस्तो छ पुरा। बाफ रे बाफ, घर भने चाहिँ कहीँ छैन है यहाँ। घर भने चाहिँ कहीँ छैन, यस्तै सानो बस्नलाई जग्गाहरू बनाएर चाहिँ मान्छेहरू चिल गर्छन् यस्तैमा। अगाडि पनि अब आस्ते आस्ते अलिअलि तपाईँको यो बन्द हुन्छ क्या। जब जाडो महिना भइसकेसम्म मात्रै हो नि त, जाडो महिना सकेपछि चाहिँ यहाँनिर लिटरली नै बन्द हुन्छ। अब अलिअलि घरहरू त्यो अहिले उठ्न थालेको छ क्या, बसेर सर्न थालेको छ मान्छेहरू। अब पहिला त धेरै नै भिड थियो, अहिले चाहिँ अलिक कम कम भिड छ क्या।
यहाँ चाहिँ यता अगाडि चाहिँ ठुलो बस्ती छ। आमामामा हो, कस्तो हो यस्तो यार। पानी पऱ्यो भने चाहिँ बिजोकै हुन्छ है, तर पानी पऱ्यो भने चाहिँ सक्यो। वाह, आज चाहिँ दुःख गरेर भए पनि पछाडि बसेर तपाईँहरूलाई देखाउँदैछु। I hope enjoy गरिराख्नु भएको छ होला। यता पनि क्याम्प छ, त्यो सबै बारेको छ तर लास्ट चाहिँ धेरै डिस्टर्ब आइरहेछ आवाज चाहिँ, तर भटक टक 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 गर्दैछ कि, त्यही भएर। बाफ रे बाफ रे बाफ, दामी दामी छ जग्गाहरू चाहिँ। वाह, यता पनि ठुलो बस्ती रहेछ। वाह, बाफ रे बाफ, दामी दामी जग्गाहरू छ नि। बब्बाल रहेछ। ल है, म चाहिँ अब चाहिँ निस्केँ। यस्तो चाहिँ भित्र चाहिँ म बसेको अहिले यहाँ। अनि अब चाहिँ डरमर्दो हुन्छ नि त फेरि। आयो।
Huh?
A.
This good, huh?
Yes, thank you, Mister Alam.
Oh, okay.
Thank you very much.
No, thank you, thank you, thank you.
उसले चाहिँ मलाई सपोर्ट गर्यो, किनकि माथिबाट खिच भन्यो के। अनि अब तपाईँहरूलाई I hope कस्तो लाग्यो, के लाग्यो, प्लिज जस्ताको त्यस्तै कमेन्ट तल छोडिदिनु होला। अनि अब
Huh? We need more light for this video, okay?
ए, इन्शाल्लाह।
Because we make it properly, okay?
Okay.
Thank you.
अनि लिटरली नै अब मजाले त अब खिच्न सकिनँ, त्यसको लागि चाहिँ I'm very sorry. So कस्तो के लाग्यो जस्ताको त्यस्तै कमेन्ट छोड्नु होला। यति भन्दै अब हामी चाहिँ फेरि पनि लाग्दैछौँ। फेरि अर्को मिठो बस्ती छ यहाँ, हेर्नु सक्नुहुनेछ, स्विट बस्ती छ।
A few moments later.
Finally साथी र म चाहिँ आइपुगिसक्यौँ रुममा। लास्टै भोक पनि लाग्यो, केही न केही त खाऊँ न भनेर म चाहिँ दोकानतिर हिँडिरहेको छु। आज पानी परिरहेको थियो यहाँतिर, अनि त्यही भएर पानी पानी बनाएको छ यहाँतिर। त अहिले हेर्न सक्नुहुनेछ, पानी नै पानी छ। अब के पाउँछ के छ मलाई मनपर्ने त्यही खान्छु। दोकान पनि आइपुगेँ। जाडो छ आज फेरि, किन किन पानी परेपछि जाडो भइहाल्छ यहाँ। मलाई चाहिँ यो धेरै नै मन पर्न थालिरहेछ, सायद यही उठाउँछु होला दुई पिस जति। अरू के खाऊँ त, दामी हुँदो रहेछ, ट्राई गर्नु होला है तपाईँ पनि। यो होला, यति चाहिँ गर्नु पर्यो अब। अल्हम्दुलिल्लाह। ए दादा। ए, ভালো লাগতেছে।
হ্যাঁ।
আচ্ছা,
ভালো।
ये बंगाली ना कोरियन है दादा?
वो कोरियन दूसरा है।
ये भी तो कोरियन लिखा है, बंगाली ये?
हाँ, बट कोरियन का प्रोडक्ट बंगाली है।
खलास दादा?
खलास।
ओके, शुक्रिया। अब निस्क्यौँ यहाँदेखि पनि। फाइनल्ली अब चाहिँ रुम पनि आइपुग्यो। यताउता गर्नु बाँकी छ अब। कत्रो हानेको छ हौ लक पनि।
टेडे रुमको अवस्था यस्तो छ यहाँ, आम्मामामा, के हो यस्तो बिजोग। खतराहरू त निस्केको थियो नि त अघि, सायद त्यही भएर पनि होला क्या म। अब अहिले एकछिनमा भेटौँ है त। लुगा पनि चेन्ज हानिसकेँ, यो पनि लुगा फेर्नुपर्ने हुन्छ, फेरि नाङ्गै हुन्छ होला। अलिक यता आउँछु। लुगा फेरिकन। सो फाइनली लुगा पनि फेरिसकेँ मैले ल। अनि अब यो पनि अहिले बनाउँछु। बिजोकै छ हौ, बिजोकै छ रुमको अवस्था, बिजोकै छ हजुर, बिजोकै छ। यो अहिले बनाउनु पर्ने हुन्छ। लुगाहरू पनि कस्तो बिजोक छ हौ। बिहान उठ्यो होइन, अनि छिटो छिटो काममा गयो, अनि पट्याउनु पनि भ्याइँदैन। तर फेरि आज मात्रै है, प्राय म चाहिँ अरू बेला चाहिँ पट्याइ नै रहेको हुन्छु कि, त्यही भएर पनि भनेको। ल यो पनि सक्यो, लुगा पनि पट्याइसक्यो, यो त पनि भयो। टाइम भन्नुहुन्छ भने त 3 बजेर यति भइसकेछ। खानेकुरा चाहिँ टन्नै छ नि, फेरि तपाईँहरू भन्नुहुन्छ होला फेरि यसले त केही खान्न भन्नुहुन्छ होला। हेर्नु है फेरि यहाँ खानेकुराहरू एक भारी छ नि खानेकुराहरू त। यो चाहिँ अब प्रायः मेरो चाहिँ अब चिया पनि खान्छु नि त, चिया फेभरेट भएको कारणले पनि बिस्कुटहरू चाहिँ टन्नै नै हुन्छ है। यस्तो छ, यस्तो छ, एउटा चाकुमै खाएर। राम्रो। कति छ यहाँ हेर्नु, टन्नै छ यहाँ होइन, यसमा पनि छ, अब यो पनि छ। अब अहिले यो बनाउँछु, यो बनाउँछु। यो बनाउनुभन्दा अगाडि चाहिँ तपाईँहरू समक्ष बिदा माग्नुपर्ने हुन्छ। सो अहिलेसम्म हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको कस्तो के लाग्यो जस्ताको त्यस्तै कमेन्ट तल छोडिदिनु होला भन्न चाहन्छु। यस्तै छ हजुर विदेशको बसाइ, सपनाहरू टाल्दा टाल्दै अब आफ्नो यो गर्छु त्यो गर्छु यस्तो गर्छु भन्दा भन्दै समयहरू बितेको पनि पत्तै चलिरहेको छैन। हुन त अब धेरै नै गाह्रो छ हामी जस्तो मान्छेले, अब भनौँ न धेरै कुराहरू छन्, यो कुरा नगरौँ, यस्तै छ जस के भनौँ र। सो तपाईँहरूलाई चाहिँ thank you भन्न चाहन्छु। अब म चाहिँ कहाँ छु भन्नुहुन्छ भने जति पनि नयाँ हुनुहुन्छ फेरि कहाँ छ कहाँ छ भन्नुहुन्छ होला नि त। म चाहिँ साउदी अरबको दम्माम भन्ने जग्गामा छु अहिले चाहिँ। मेरो बसाइ यस्तै नै छ, मैले सकेसम्मको हजुरहरूलाई देखाइरहेको छु। सायद तपाईँहरूलाई मन पनि पर्न सक्छ, यदि मन पऱ्यो भने चाहिँ एक एक सेयर हानिदिनु होला। अनि यति भन्दै अब फेरि पनि म चाहिँ अर्को एपिसोड लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, see you again, love you all,